नमस्कार साथीहरू, म हुँ शिव र स्वागत छ तपाई सबैलाई एसएन टेक न्युजमा। साथीहरू, आज म तपाईहरुलाई एउटा यस्तो ट्रिक बताउने छु जुन ट्रिकको मद्दतबाट तपाई चाहिँ आफ्नो मोबाइलमा भएको कुनै पनि एप्लिकेसन जुन चाहिँ इन्टरनेटको माध्यमबाट चल्छ त्यो एप्लिकेसनहरूको इन्टरनेट तपाई चाहिँ ब्लक गर्न सक्नुहुन्छ। हजुर साथीहरू, तपाईको घरमा भएको कुनै पनि बच्चा अथवा कुनै पनि तपाईको साथीहरू छ जुन चाहिँ तपाईको मोबाइलमा भएको कुनै पनि एप्लिकेसन जस्तै युट्युब, फेसबुक अथवा कुनै पनि गेमहरू छ जुन चाहिँ इन्टरनेटको माध्यमबाट चल्छ र त्यो एप्लिकेसनहरू प्रयोग गरेर तपाईको घरमा भएको बच्चा अथवा तपाईको साथीहरू चाहिँ तपाईको मोबाइल प्रयोग गरेर तपाईलाई हैरान पार्छ भने तपाई चाहिँ यो ट्रिकलाई अपनाउन सक्नुहुन्छ। तपाईको मोबाइलमा भएको डाटा अथवा वाइफाई चाहिँ अन रहन्छ तर तपाई त्यो एप्लिकेसनलाई ब्लक गरिदिनुहुन्छ भने तपाईको मोबाइलमा भएको त्यो एप्लिकेसन यदि कसैले चलाउन खोज्यो भने त्यसमा चाहिँ इन्टरनेट चल्दैन। यदि तपाई पनि यो ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने एकचोटि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि तल रहेको रातो कलरमा सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथसाथै आएको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोस्। सबभन्दा पहिला तपाईको मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ जसको नाम हो इन्टरनेट गार्ड। तपाई यो स्क्रिनमा हेर्न सक्नुहुन्छ। साथीहरू, यो एप्लिकेसनको डाउनलोड लिङ्क म तल डिस्क्रिप्सनमा पनि दिएको छु र सिम्पली तपाईको प्ले स्टोरमा जानुहोस्, त्यसपछि माथि सर्च बारमा जानुहोस् र टाइप गर्नुहोस् इन्टरनेट गार्ड यहाँनिर र त्यसपछि सर्च गर्नुहोस्। साथीहरू, सबभन्दा माथि जुन तपाईको एप्लिकेसन आउँछ यहाँनिर तपाई हेर्न सक्नुहुन्छ यसको लोगो, यो एप्लिकेसनको राम्रोसँग हेर्नुहोला र यसमा चाहिँ क्लिक गरेर यहाँबाट पनि तपाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ र इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। साथीहरू, यहाँनिर तपाईको एउटा अप्सन छ I एग्रीको, यसमा चाहिँ क्लिक गरेर यसलाई चाहिँ एग्री गरिदिनु होला। त्यसपछि यहाँनिर ग्रिन कलरमा एउटा ओकेको अप्सन छ, यसलाई पनि ओके गरिदिनुहोस्। त्यसपछि माथि साथीहरू एउटा अप्सन हेर्न सक्नुहुन्छ यहाँनिर जुन चाहिँ बन्द छ, यसलाई चाहिँ ओपन गरिदिनु होला। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ, त यहाँनिर तपाई ओके ओके गर्दै जानु होला साथीहरू। त्यसपछि यहाँनिर don't ask एगेनमा क्लिक गर्नुहोस् पहिला साथीहरू, त्यसपछि चाहिँ तल ओकेमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। साथीहरू, तपाईको मोबाइलमा भएको जति पनि एप्लिकेसनहरू छ सबै एप्लिकेसन यहाँनिर सो गर्छ र सबै एप्लिकेसनको राइट साइडमा डाटा र वाइफाईको अप्सन देखाउँछ। सबभन्दा पहिला यहाँनिर साथीहरू म तपाईहरूलाई एउटा युट्युबको भिडियो प्ले गरेर देखाउँछु। यहाँनिर म मेरै भिडियो प्ले गर्छु, अरूको भिडियो प्ले गर्यो भने कपिराइट आउन सक्छ, त्यस कारणले यहाँनिर जस्तै यो भिडियो म क्लिक गर्छु तपाई यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियो चाहिँ यहाँनिर प्ले भइसकेको छ, प्ले भइरहेको छ। साथीहरू, अब तपाईहरूलाई म चाहिँ युट्युबको नेटवर्क चाहिँ ब्लक गरेर देखाउँछु। साथीहरू, तपाई यहाँनिर हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ डाटाबाट मैले चलाइराखेको छु, त्यस कारणले म यहाँनिर युट्युबको चाहिँ यहाँनिर डाटा अफ गरिदिन्छु। त्यसपछि साथीहरू तपाई यदि वाइफाईबाट पनि बन्द गर्न चाहनुहुन्छ भने वाइफाईमा पनि यहाँनिर तपाई बन्द गर्न सक्नुहुन्छ वाइफाईमा क्लिक गरेर। अब वाइफाईबाट पनि चल्दैन। त्यसपछि म फेरि युट्युबको त्यही भिडियो प्ले गर्छु साथीहरू, हेर्छु चल्छ कि चल्दैन। तपाई यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यो भिडियो चाहिँ यहाँनिर चलिरहेको छैन, घुमेको घुमै छ यो, हेर्न सक्नुहुन्छ। र साथीहरू यहाँनिर म तपाईहरूलाई मेरो मोबाइलको डाटा चाहिँ अन छ त्यो पनि म देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ यहाँनिर मेरो मोबाइलको डाटा चाहिँ अन छ, त्यही पनि यो भिडियो चाहिँ प्ले भएको छैन यहाँनिर। साथीहरू, अब म तपाईहरूलाई कुनै अर्को एप्लिकेसनबाट युट्युब चलाएर देखाउँछु, यहाँनिर अर्को एप्लिकेसनबाट प्ले हुन्छ कि हुँदैन। साथीहरू, जस्तै यहाँनिर म क्रोम ब्राउजरबाट युट्युब ओपन गर्छु र यहाँ पनि साथीहरू म आफ्नो च्यानलको नाम यहाँनिर सर्च गर्छु। अरूको भिडियो प्ले गर्यो भने कपिराइट आउन सक्छ, त्यस कारणले सर्च बारमा गएर मेरो च्यानलको यहाँनिर नाम टाइप गर्छु। साथीहरू, तपाई पनि यसरी टाइप गर्नुहुन्छ भने मेरो च्यानलको नाम मेरो च्यानल फर्स्टमै भेटाउनुहुन्छ। जस्तै यहाँनिर तपाई हेर्न सक्नुहुन्छ, यहाँनिर त्यही भिडियो म साथीहरू यहाँ प्ले गर्छु क्रोम ब्राउजरबाट। तपाई हेर्न सक्नुहुन्छ यो भिडियो चाहिँ यहाँनिर प्ले भइसकेको छ। तपाई हेर्न सक्नुहुन्छ मजाले यो भिडियो चलिराखेको छ युट्युबको भिडियो यहाँनिर। र युट्युब एपबाट यही भिडियो प्ले गर्दाखेरि प्ले भइरहेको छैन, किनभने म युट्युब एपको नेटवर्क चाहिँ ब्लक गरिदिएको छु। अब यहाँबाट म ब्याक आउँछु र साथीहरू जुन एप्लिकेसनको माध्यमबाट म युट्युबको नेटवर्क ब्लक गरेको थिएँ त्यो एप्लिकेसनमा गएर अब म फेरि युट्युबको नेटवर्कलाई अनब्लक गर्छु र त्यसपछि ट्राई गर्छु युट्युब एपबाट भिडियो प्ले हुन्छ कि हुँदैन। साथीहरू, यहाँनिर जुन चाहिँ मैले यहाँनिर ब्लक गरेको छु यसलाई चाहिँ अनब्लक गरिदिन्छु। अब साथीहरू म यहाँनिर युट्युबको एपबाट भिडियो प्ले गरेर देखाउँछु हजुरहरूलाई। यहाँनिर ब्राउजरलाई म फालिदिन्छु, त्यसपछि युट्युबलाई ओपन गर्छु र साथीहरू यहाँनिर प्ले गर्दाखेरि तपाई हेर्न सक्नुहुन्छ यही भिडियो चाहिँ यहाँनिर प्ले भइसकेको छ फेरि। र जतिखेर युट्युब एपको नेटवर्क ब्लक गरेको थिएँ त्यतिखेर चाहिँ प्ले भएको थिएन र मोबाइलको डाटा पनि अन थियो। साथीहरू तपाई हेर्न सक्नुहुन्छ यहाँनिर मजाले प्ले भइरहेको छ यही भिडियो नेटवर्क अनब्लक गरिसकेपछि। साथीहरू यस्तै तरिकाले तपाई चाहिँ यो एप्लिकेसनको माध्यमबाट तपाईको मोबाइलमा भएको कुनै पनि एप्लिकेसन जुन चाहिँ इन्टरनेटको माध्यमबाट चल्छ त्यो एप्लिकेसनहरूको नेटवर्क ब्लक गर्न सक्नुहुन्छ। र साथीहरू, म तपाईहरुले एउटा आइडिया दिन्छु, जस्तै कि तपाई कसैसँग इमोमा कल गर्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ र सेम त्यही टाइममा यदि कसैले तपाईलाई म्यासेन्जरमा फोन गरेर हैरान पार्छ भने तपाई म्यासेन्जरको नेटवर्क केही बेरको लागि यो एप्लिकेसनको मद्दतबाट चाहिँ अफ गरेर राख्न सक्नुहुन्छ। म आशा गर्छु कि भिडियो तपाईहरुलाई पक्कै पनि मन पर्यो होला। साथीहरू, यो भिडियो लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक भिडियोहरू अझै हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। ल त साथीहरू, आजलाई यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।